भर्खर मैले गैँडा देखिरहेको छु होइन, गैँडा आइरहेको छ। त्यो मूर्तिको गैँडा हेर्ने भन्दा भन्दै रियल गैँडा आयो क्या। क्या ठुलो ठुलो छ यार गैँडा त। आयो क्या आयो, भयो आउनु आउनु आउनु, भयो भयो भयो। यस्तो। Hello guys, it's me Daxin Shrestha and welcome back to my another vlog होइन। आज चाहिँ हामी साैराहा जान थालेका छौँ। हाम्रो आजको यात्रा चाहिँ चितवनको चनौली बजारदेखि चाहिँ सौराहासम्म रहेको छ। सो हामी जाऊँ, हेरौँ के कस्तो छ होइन साैराहा। म एकचोटि गएको छु, त्यतिखेर अलिक सानैमा गएको थिएँ, खासै याद चाहिँ छैन। सो त्यही आज जान थालेको छौँ, म र मम्मी चाहिँ जान्छौँ होइन। अनि अर्को कुरा चाहिँ के हो भने यहाँबाट हामी चाहिँ जाने बाइकमा हो होइन। तर के छ भने मेरो सेटअप चाहिँ छैन कि यहाँ मैले लिएर आएको छैन, म यहाँ चनौली आएको थिएँ। सो त्यही भएर बाटोको मोटर ब्लगिङ त म राख्न सक्दैन। म सिधै हजुरलाई अब सिधै म साैराहा गएर भेट्छु है त। साैराहा जाने यता हो, साैराहा। गाइज हामी चाहिँ साैराहा आइपुगिसकेका छौँ, तर हामी पनि आउने, पानी पनि आउने, सब मिलिरहेछ। अहिले चाहिँ म यहाँ के राप्ती होइन, यो राप्तीको तिरमा छौँ। मम्मी चाहिँ उहाँ हुनुहुन्छ। अब जङ्गल सफारी जाने कि नजाने भन्ने कुरा भइरहेको। जाने हो अब जङ्गल सफारी?
नजाने।
जङ्गल सफारी नजाने रे सर। र अब बाइक जाँदा जान्छ, उहीँ गुडु लिएर फर्किन्छौँ। खासै केही छैन यहाँ त, भित्र जङ्गलै हो यहाँको त घुम्ने। अब जङ्गलभित्र नजाने भनेपछि त बाहिर यसो यहाँ त अस्ति त गोही थियो कि, अहिले त गोही पनि छैन, केही छैन खै। भित्रभित्र गयो भने चाहिँ हुन्छ, अब बाहिर त के हुने हो र। अब आइयो यहाँ रहेछ भन्ने थाहा भयो, नास्ता सास्ता खाएर गइदिने हो क्या अब। त्यो गाइस ओर्लिनु त ओर्लिनु, यहाँ चिप्लिटी खेल्दै जानु नि त। अनि म त होइन आफै जानुभएको भनिदिन्छु नि, मलाई के छ त नि।
कहाँ खसाल्न लागेको होइन होइन, भिडियो बनाइदिन्छु भनेको थिएँ, त्यही भएर भन्दै जाने।
मैले भिडियो बनाइदिन्छु भनेकै छैन, आफै जान्छु भन्नु।
भिडियो बनाउने भन्दा यसो फोटो।
नो इन्ट्री रे क्या, कहाँ जानै पाउँदैन नि।
हजुर हो, यहीँ बसेर फोटो खिच्नु ल।
कहाँ नो इन्ट्री?
मेरो मोबाइल खिच्दियो भने फोटो एउटा
गाइजहरू मम्मी चाहिँ जङ्गल सफारी चाहिँ नजाने रे होइन, जुकादेखि डर लाग्छ अरे। सो जङ्गल सफारी नजाने भयो। भित्र त्यहाँ म्युजियम छ, म्युजियम चाहिँ घुम्ने भन्ने कुरा भइरहेछ। हामी चाहिँ अब जान थालेको छौँ। हेरौँ भित्र म्युजियममा के रहेछ। म्युजियम छिर्न पायो भने चाहिँ घुम्छौँ, नत्र नि अब यसो हेरियो अब फर्किन्छ मलाई साँझसम्म, थाहा छैन अब भित्र के हुन्छ है। यता जाने नि भित्र, अब सफारी नजाने भनेपछि त्यता भित्र जाने, त्यहाँ म्युजियम हेर्ने, फर्किने। हामी चाहिँ अहिले यो म्युजियमभित्र छिर्दैछौँ होइन। आउनु, यहाँ चाहिँ अब फोटो खिच्न चाहिँ खिचिदिन्छ जस्तो कुरा गर्नुभएको छ कि अब बाहिर सोधेको त भित्र थाहा छैन। टिकट लिगौँ पहिला, अनि त्यसपछि दुईवटा टिकटको 100 रुपियाँ। वाउ, यो के पातहरू, यो गोहीको अन्डा हो क्या यो? के हो? घडियाल गोहीको अन्डा रे। त ऊ होइन गिद्ध हो के हो यो? ओहो, परेवा सुँगा जस्तो छ। के हो के यो त मन्टै छैन त, मन्टो काटेर खाएछ नि क्या। अलग बनाएर खै नछुनु, छुन पाइन्न भने नि त। अनि अँ तँले भन्छ छुन पाइन्न भनेर।
हो र?
कस्तो यो खै रियल जस्तो छ कि केही नभएको है। यो चाहिँ कुखुरा साँच्चैकै हो कि यो आर्टिफिसियल बनाएको हो यो?
बनाएको।
घरायसी कुखुरा त सबै देखेकै त के अरे। चाहिँ गोही, घरियाल गोही, यो पनि गोही नै हो, मगर गोही रहेछ यो फेरि। मगर, अरे मगर त जात हुन्छ होइन र, मगर गोही पनि रे। यो के हो? क्याटफिस।
तर त क्याटफिस त पाउँदैन। ठुलो खाले के हो क्याटफिसकै? के को हात हो कि खुट्टा हो कि नङ्ग्रा हो? ए कछुवा रहेछ यो त। ओ कछुवा यो चाहिँ। यो के हो फेरि यो? कति ठुलो हो, डल्फिन जस्तो हो त्यो त। के हो, डल्फिनै रहेछ। मैले देख्न मैले भन्थेँ नि डुबाएर राखेपछि। अनि यो चाहिँ केही नै हुन्न क्या। मैले ठ्याक्कै त्यो क्यामेराको नाम चाहिँ बिर्सेँ साथीहरू होइन, म्यासेज गरिदिनु है, कमेन्ट गर्नु है त के हो भनेर। त्यो केमिकलको नाम चाहिँ अजिङ्गर पाइथन।
अब त्यो भित्र पसिन्छ
के को अवशेष यत्रो यो अजिङ्गर कस्तिर पन्जर। ओहो पुरै सर्पहरू रहेछ यहाँ त। ओहो सबै सर्प।
सर्पहरू त साप सर्प पाइने जङ्गलमा है। कस्तो कस्तो खालको सर्प आउने हेर त।
ए कति थरी सर्प छन्, सानोदेखि लिएर ठुल्ठुलासम्मको सर्पहरू छ। कछुवाको खोल हेर्नु न ढाल। कति हो कति सर्प त। ओहो कति थरी हुन्छ रहेछ सर्प नि। सर्पहरू पुरै सर्पहरू मात्रै हो त। नसुन्नु है, क्यामेरा छ होला। ए सर्प मात्रै रहेछ यहाँ त। बदलको मृगौला अरे। यो के हो, गोही होला यो, सुन गोही रे। छेपारो छिप्किली। खै के हो यो, गोही नै रहेछ।
गुइ नै हो है।
माउसुलीको जातहरू, सर्पहरू। सर्पले के अरे नागिनमा होइन काँचुली फेर्ने।
यहाँ पनि
हु नागिन। अब खतरा छ त यार।
है।
बर्मेली अजिङ्गर अरे। यता त क्लियर देखिँदो रहेछ नि त क्याटफिसहरू यताउति हेर्न त यताबाट अन्त। भैँसीको टाउको क्या, भालुको खप्पर रहेछ। ओए काठे भालु।
भेकु त कति छ
सितुवा अरे। ए सितुवा त देखेकै कुरा हो। सितुवा होइन, काले चाहिँ सितुवा लेखेछ।
कति माछा हो।
पुरै माछा आइटम रहेछ। यहाँ रहेछ गोही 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 किरा फट्याङ्ग्रा, गोहीका खपेटाहरू हुन् क्या।
हेलमेट ब्यागमा राखेको चाबी चाबी हुन्छ नि, हेलमेट बोकेर राख्नु।
खरायो बनाएको रहेछ, आर्टिफिसियल हो यो।
सब बनाउनु
यिनी चाहिँ रियल होला जस्तो देखिन्छ के अरे, रियलै होला।
जङ्गलमा पाउने जडीबुटीहरू।
के को गु हो यो? बाघको गु रहेछ। जडीबुटी होइन यो, गुहरू हो। जरायो, बाह्रसिङ्गे, चित्तल, के हो, लगुना, रतुमृग, के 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 छ, खरायो, निलगाईको यस्तो हुँदो रहेछ, दुम्सीको यस्तो हुँदो रहेछ, न्याउरी मुसा, बँदेल, भालुको। यो चाहिँ के हो, पन्जाको छाप होला यो।
भालुको हुर्को यस्तो हुने रहेछ, वन बिरालोहरू।
भयो टिकटक बनाउनु लाग्छ यो मोबाइल हेरेर।
के मेसिन हो यो? पहिला पहिलाको लाइटहरू बेल्टहरू रहेछ।
त्यो त बिरालो गरेर त बिरालो।
यस्तो बाघ त हाम्रो सिधुवा चोकमा नि छ के। बाघको बच्चा, चितुवाको बच्चा, रातो मृगको घुँडा अरे, जराएको घुँडा, बँदेलको बच्चा। पख्नु न पख्नुहोस्। वन बिरालो अरे, खतरा आउँदो रहेछ त वन बिरालो त। दुम्सी, दुम्सी त हाम्रो घरतिर मासु नै खाइरहन्। गाइजहरू हामी चाहिँ अब भित्रको म्युजियम पनि घुमिसकेका छौँ। अहिले लोप भइसकेको कुराको अवशेषहरूदेखि लिएर धेरै कुराहरू रहेछ, हेर्न पाइयो। अब जङ्गल सफारी नजाने भने जस्तै म्युजियम हो, म्युजियम भइसकेपछि त अब हामी फर्किन्छौँ होला। एकै यहाँ बस्छौँ, टिकट सिकट बनाउँछौँ, फोटोसोटो खिच्छौँ, त्यसपछि हामी फर्किन्छौँ है त गाइज। भर्खर मैले गैँडा देखिरहेको छु होइन, गैँडा आइरहेको छ। उहाँ चाहिँ गैँडा तपाईँले देख्न सक्नुभएको कि नै थाहा छैन यार, लक्की यार हामी त। यो चाहिँ अब बाहिर जान्छ भनेर उहाँहरूले चाहिँ गेट लगाउँदै हुनुहुन्छ होइन, बाहिर गर्नु समस्या हुन्छ नि त, त्यो उहाँ चाहिँ बाहिर जानु नदिनुको लागि गेट लगाउँदै हुनुहुन्छ। क्या ठुलो ठुलो छ यार गैँडा त, क्या चरिरह यार। त्यो ढोका चाहिँ बन्द भइसकेको छ। अब हामी घर फर्किने भनेको चाहिँ फर्किन पाएन क्या गैँडाले गर्दा है। अब चाहिँ भाग्नु परेको अवस्था छ, भाग्नु पऱ्यो गाइजहरू, झन्नै कुदाले हानेन है। रियल गैँडा, त्यो मूर्तिको गैँडा हेर्ने भन्दा भन्दै रियल गैँडा आयो क्या। नक्कली गैँडा, यो गैँडा हेर्ने भन्दा भन्दा रियलमै गैँडा आएको क्या सधैँ। बाहिर गएपछि फेरि भित्र आउँछ आफै पछि।
ए त्यो गेट लगाउ न, गेट लगाऊ।
यति नजिकबाट गैँडा चाहिँ अहिलेसम्म देखेको थिएन यार। ओइ ओइ के ए रिसायो रिसायो नआन्नु त, पुरै त्यसो घाउ बनायो त शरीरभित्र। खर्च गरेको छुट्टै मजै आयो है। नक्कली गैँडा हेरिन्थ्यो होला मूर्तिको, सिधै सक्कली गैँडा घर अगाडि आइदिरहेको क्या पुरा।
खाली गएर अगाडि आइदियो।
यो हो कि लक भनेको।
बहिनी अगाडि बसी हुन्छ नि, यहीँ अगाडि बसी टिकटक बनाउनलाई
कहाँ अन्त लाउ त बाबु खिच्देऊ त एउटा ऊ बनाइदेऊ त।
मैले यहाँबाट मन्दिर आएको, त्यहाँ बस्नु न, यहाँ भिडियो गरिरहेको त।
कहाँ कहाँ बस्ने?
हो त्यहाँ बस्नु, धेरै अगाडि नजानु है, नजानु है धेरै।
हो त्यहीँ।
ए भयो, ए नजानु के आयो आयो के आयो भयो, आउनु आउनु आउनु, भयो भयो भयो,
ढुङ्गाले फोटो खिच्ने चक्करले फेरि मान्छेले छाला फेरि।
अनि यस्तो दिन कहिले आउँछ?
अँ त
आउँदै आउनु नि यो त नखिच्ने रे, जाम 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 जाम। यस्तो नि चान्चुने हो र रियल गैँडा हेरेर फर्किँदैछौँ क्या। यहाँ 50 रुपियाँको केही मतलबै लागेन क्या है पुरा।
यो भनेको एकदम लक क्या, रियल से रियल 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 गएर आँखा अगाडि यसरी छुन पाए झन् मजा हुन्थ्यो। छुन त डर लाग्छ नि त, अनि फेरि हान्छ कि भनेर। सो अब हामी फर्किन थालेको छौँ। अब चाहिँ सिधै अब चनौली जान्छौँ। अब बाटोमा कति रोकिँदैन, अब खाजा पनि घरै खाएर खान्छौँ। सो त्यही हो, अब यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Like, comment, share and subscribe गरिदिनु होला। Till then take care, bye. फेरि मिलेंगे चलते चलते इन नेक्स्ट भिडियो।